उहाँले आफ्नो गल्ती स्वीकार्दै चेक पनि काटेर दिनुभएको छ। यसरी यो देवी कुमारी पुरीको नाममा चाहिँ उहाँले 4,70,000 चेक काटेर दिनुभएको छ। यो हेमराजजीलाई पनि धन्यवाद, किनभने तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो, हो म कन्ट्याक्टमा नआउनु मेरो गल्ती हो भन्नुभयो। तर उहाँले भनेको अनुसारले उहाँ अहिले चाहिँ उहाँको पिताको डेथ भएपछि उहाँ अहिले जुठो बारिराख्नु भएको छ अथवा काजक्रियामा हुनुहुन्छ। म डोटीमा छु, गाउँमा छु, म आउन सक्दिनँ, म मेरो साथीभाइहरूलाई चाहिँ म पठाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो।
उहाँलाई अब नराम्रो कमेन्ट नगरिदिनुहोस्। अनि त्यहाँबाट अब उहाँले मलाई अब ल्याएर चेक ल्याएर दिनुभएको छ। अब मलाई अलिअलि गर्दै थोरै थोरै गर्दै त्यो अब टाइमभन्दा अगाडि नै मलाई दिनुहोला भन्न चाहन्छु उहाँलाई। म यहाँ नआएको भए त अब कन्ट्याक्ट बिन हुनुहुन्थ्यो। अब म यहाँ नआएको भए त म उहाँसँग अब कसरी उयो हुन्थ्यो र हुँदै हुँदैन थियो होइन। हजुरले अब मलाई धेरै सहयोग गरिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अहिले आएर उहाँ सम्पर्कमा आइदिनु भयो। उहाँ आफ्नै समस्यामा घरमा घरेसी केही पीडक घरमा केही समस्या रहेछ उहाँलाई, जुठो अथवा चाहिँ केही हुनुहुन्छ अरे भन्ने कुरो चाहिँ बहिनीले भनेको सुने मैले अघि। र अर्कै साथीहरू कोही माध्यमबाट उहाँले चेक दिनु र यति हो मैले चलाएको, यो लगेर उहाँ चेक देऊ यति दिनभित्रमा भनेर चेकको डेटभित्र यति दिनको चेक डेट जे छ त्यो चेकमा चाहिँ अब पुस 9 गते, पुस 9 गतेसम्मको चाहिँ 9 महिना 9 गतेको चाहिँ चेक दिनुभएको छ।
हो हो। 9 महिना 9 गते, पुस 9 गते।
र उहाँले सकेसम्म हामीले फेरि पनि उहाँलाई खोजी गराउनु नपरोस्, चेकको आधारमा चाहिँ यो फलानु कहाँ छन्, यी फलाना मान्छे को हुन् भनेर फेरि खोजी गराउनु नपरोस्। सकेसम्म बहिनीको जे जति छ पाउनुपर्ने चेकमा भएको पैसा चाहिँ बिस्तारै 10, 20, 50 कति गरेर खातामा जम्मा गरेर हुन्छ। खाता नम्बर मलाई सम्पर्क गर्नु होला, त्यहाँ नम्बर चाहिँ म पठाइदिन्छु मेरो नम्बर।
उहाँलाई अब जति सक्दो मलाई क्लियर गरिदिनु चाँडै भन्न चाहन्छु होइन। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिर्सिनुहुन्छ होला विदेश गएपछि त।
बिर्सिन्न, कहाँ बिर्सिने र हजुरलाई बिर्सिन्न।
अब फेरि यसरी पैसा दिनुहुन्छ त मान्छेलाई जसले मागे पनि?
अब त म चलाख भएँ नि दिजु। अब पहिला त अब मैले यस्तो हुन्छ भन्ने सोचेको थिएन होइन।
अवस्थीजीलाई जुन हामीले यति गरेपछि सम्पर्कमा आएर यति कारोबार जे होस् अब मिलाइदिएको भन्नु पऱ्यो, हामीले ठाउँ पायौँ, त्यसको लागि धन्यवाद उहाँलाई। अब हाम्रो तर्फबाट हाम्रो जुन अवस्थीजीलाई पनि धन्यवाद र गङ्गा म्यामलाई सबभन्दा बढी चाहिँ यो सबैभन्दा उहाँै हो मुख्य व्यक्ति र मुख्य चाहिँ नि हामीलाई आज यहाँ यो जोडजाम गरेर चाहिँ चेक दिने उहाँ भन्दा पनि उहाँ भन्छु म त, मेरो लागि चाहिँ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज म हाम्रो सक्सेसफुल एउटा स्टोरी लिएर आएको छु। हिजो मात्रै मैले न्युज सम्प्रेषण गरेको थिएँ, जसमा चाहिँ गीता गिरीको हेमराज अवस्थीले चाहिँ पैसा लिएको र उहाँले यत्रो वर्षौँ हुँदाखेरि पनि नतिरेको भनेर उहाँले प्रमाणसहित हामी समक्ष आउनुभएको थियो। इभन हेमराज गिरी चाहिँ ह्युमन राइट्सको फाउन्डर पनि भएको उहाँले कार्ड पनि लिएर आउनुभएको थियो होइन, उहाँले पठाउनु भएको कार्डहरू प्रमाणहरू पनि लिएर आउनुभएको थियो। सो उक्त समाचार हामीले सम्प्रेषण गरिसकिसकेपछि हेमराजजी हिजो बेलुकादेखि नै हाम्रो अफिसियल नम्बरमा सम्पर्कमा हुनुहुन्छ होइन, र अहिले बिहान पनि अफिस आवरमा हामीसँग सम्पर्कमा रहेर उहाँले आफ्नो आफन्तलाई पठाएर चाहिँ गीताजीको नाममा अथवा गीताजीको लागि उहाँहरू दुईजना बिच कुरा गरेर उहाँले आफ्नो गल्ती स्वीकार्दै चेक पनि काटेर दिनुभएको छ। यसरी यो देवी कुमारी पुरीको नाममा चाहिँ उहाँले 4,70,000 चेक काटेर दिनुभएको छ। यो 2042 9 महिना 9 गतेको है, पुस 9 गतेको छ। यो देवी कुमारी पुरी चाहिँ को हो भनेर भन्नु होला। यो देव कुमारी पुरी, सरी है, देव कुमारी पुरी चाहिँ उहाँको वाइफ, मतलब उहाँको भाउजू होइन, तपाईँको भाउजू होइन।
मेरो भाउजू
सो उहाँले नै स्वीकृति दिएर यो काट्नु भएको छ, किनभने उहाँ भोलि पर्सिको दिनै फेरि विदेश जाने भएको भएर चाहिँ यो पुसको चेक चाहिँ उहाँको भाउजूको नाममा काट्नु भएको छ। सो यो हाम्रो लागि एउटा सफलताको कुरा पनि हो, जुन किसिमले उहाँहरू एउटा आशा बोकेर आउनुभएको थियो होइन।
मैले यहाँ पुगेर चाहिँ न्याय पाउँछु कि भनेर। सो केही हामीले कदम चालिदिँदा अथवा हामीले सपोर्ट गरिदिँदा उहाँले आज फाइनली चेक पाउनु भएको छ। र जतिजनाले यो भिडियोलाई सेयर गरिदिनु भयो, जतिजनाले कोअर्डिनेट गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हेमराजजीलाई पनि धन्यवाद, किनभने तपाईँले आफ्नो गल्ती स्वीकार्नु भयो, हो म कन्ट्याक्टमा नआउनु मेरो गल्ती हो भन्नुभयो। तर उहाँले भनेको अनुसारले उहाँ अहिले चाहिँ उहाँको पिताको डेथ भएपछि उहाँ अहिले जुठो बारिराख्नु भएको छ अथवा काजक्रियामा हुनुहुन्छ। म डोटीमा छु, गाउँमा छु, म आउन सक्दिनँ, म मेरो साथीभाइहरूलाई चाहिँ म पठाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो। सो उहाँको स्वर्गीय पिताले को पनि आत्माले शान्ति पाओस् भनेर हामी कामना गर्न चाहन्छौँ। साथै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति पनि भगवान्ले प्रदान गर्नु भन्ने पनि हामी कामना गर्न चाहन्छौँ, किनभने हामी मानव हौँ होइन, अर्कालाई दुखेको पीडाले हामीलाई पनि दुख्छ होइन। हिजो एउटा चेली रुँदै आउँदाखेरि मैले त्यो पीडा सहन नसकेर न्युज सम्प्रेषण गरेँ। आज तपाईँ आउनुभयो होइन, राम्रैसँगले तपाईँले चाहिँ कोअर्डिनेट गरेर यसरी चेक पनि पठाइदिनु भएको छ र पीडित र पीडक दुवैजनाको सहमतिमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा यो चेक काटिएको छ होइन। मैले एउटा मिडिएटर रोल खेलेँ जुन उहाँले एक्सपेक्टेसन राखेर आउनुभएको थियो होइन, यहाँ जाँदा चाहिँ मैले न्याय पाउँछु कि भनेर। सो त्यो काम सक्सेस भएको छ। सो हेमराजजीलाई पनि धन्यवाद र जतिजनाले कोअर्डिनेट गरिदिनु भयो उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि यहाँ आएर होइन चेक दिएर चाहिँ उहाँहरू जानुभएको छ। उहाँहरू क्यामेरामा आउन मान्नु भएन र उहाँहरूलाई ल्याउन आवश्यक पनि ठानिनँ मैले, किनभने काम सल्भ भइसकिसकेपछि। अनि अर्को कुरो भनेको चाहिँ अब उहाँको पास्टमा जे जे भए पनि हुन्छ नि, उहाँले अब इग्नोर गरे पनि आफूले गल्ती स्वीकारेर यसरी चेक ल्याएर दिइसकिसकेपछि उहाँलाई नराम्रो भनेर कमेन्ट नगरिदिनु होला। र सबैलाई म एउटा यो भिडियोबाट के पाठ सिक्नु भनेर भन्छु भने, जतिजनाले मान्छेलाई दुई चार दिन बोल्दैमा, सोसल साइटमा बोल्दैमा अथवा केही माया प्रेम देखाउँदैमा अथवा केही प्रलोभन देखाउँदैमा ट्रस्ट गरेर पैसाको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सतर्क हुनुहोला, अवेर हुनुहोला। त्यसले नै भोलि तपाईँलाई फेरि विभिन्न मिडियादेखि लिएर कानुन कठघरामा पुर्याउन पुग्नुपर्ने अवस्था पनि हुनसक्छ न्याय खोज्दै होइन। सो त्यो काम चाहिँ बन्द गर्नुहोला। तपाईँले पैसाको कारोबार गर्नुभन्दा अगाडि कतिको ट्रस्टेबल मान्छे हो, तपाईँले भेट्नु भएको छ कि छैन, भोलि रिटर्न आउने चान्सेस कस्तो छ, के छ, सबै कुरा विचार गरेर मात्रै तपाईँले कारोबार गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र जो हेमराज अवस्थी हुनुहुन्छ उहाँ लगायत उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। उहाँहरू भनेको यस्तो घटना समाजमा धेरै भइरहेको छ। सो म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले कसैको कारोबार लिनु भएको छ होइन, व्यवहार हो तलमाथि हुन्छ भनेदेखि तपाईँहरू म अब योसँग कन्ट्याक्टलेस भएर बस्छु अनि यसको समस्या समाधान हुन्छ, यो लाटी छ, यो सोझी छ भनेर चाहिँ तपाईँहरू नबस्नु होला है। भोलि त्यसले तपाईँलाई ठुलो एउटा हुन्छ नि घाटा पुर्याउन सक्छ होइन। सो त्यो कारणले गर्दाखेरि कसैसँग अझै पनि कारोबार छ भनेदेखि हेमराजजी लगायत अरू पनि यस्तो कारोबार गर्ने मान्छेहरूलाई प्लिज मेरो अफिसमा आउने वातावरण नबनाइदिनु होला। मलाई रहर छैन तपाईँहरूलाई उचाल्नु अथवा तपाईँहरूको यो यसरी निकाल्नु मलाई रहर छैन। एउटा पीडित आएपछि म पनि उसको पीडा देखेर बाध्य हुन्छु, मेरो एउटा कर्तव्य पनि रहन्छ। सो यो अवस्थासम्म मिडियामा आउनसम्म तपाईँहरू कसैले पनि नबनाइदिनु होला। हेमराजजीको पनि अरू कसैसँग कारोबार छ भने प्लिज तपाईँले कारोबार सल्टाइदिनु होला। र अरू कोही पनि यस्तो कसैको पैसा लिएर तपाईँहरू कन्ट्याक्टलेस भएर बस्नु भएको छ भने प्लिज कन्ट्याक्टमा गएर बरु उसलाई कसरी कन्भिन्स गराउने, धेर थोर पैसा पठाउँदै गर्ने अथवा चाहिँ उसलाई कन्भिन्स गराउने कुरामा तपाईँहरू लाग्नु होला। तर कन्ट्याक्टलेस भएर बसेर चाहिँ मैले जित्छु भनेर तपाईँले सपना नदेख्दा पनि हुन्छ। फेरि भोलि तपाईँको पनि यसरी नै यहाँ आउने अथवा काहीँ पनि कुनै पनि मिडियामा जाने अथवा कुनै कानुनी प्रावधानमा जाने अवस्था तपाईँले नबनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ म फेरि पनि हाम्रो गीता गिरी र त्यस्तै गरेर उहाँको दाईसँग जोडिँदैछु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
हजुरको खुसी हुनुहुन्छ नि अहिले त होइन?
हजुर, म खुसी छु अहिले त।
ओके, चेक पाउनु भयो होइन?
चेक पाएँ।
के भन्न चाहनुहुन्छ त?
उहाँलाई अब नराम्रो कमेन्ट नगरिदिनुहोस्। अनि त्यहाँबाट अब उहाँले मलाई अब ल्याएर चेक ल्याएर दिनुभएको छ। अब मलाई अलिअलि गर्दै थोरै थोरै गर्दै त्यो अब टाइमभन्दा अगाडि नै मलाई दिनुहोला भन्न चाहन्छु उहाँलाई।
आज यसरी चेक पाउँछु भनेर सोच्नु भएको थियो हिजो आउँदा?
हजुर, मैले यस्तो त सोचेकै थिएन नि। अब कन्ट्याक्ट बिन भए मान्छे मैले यो सोचेकै थिएन नि। उहाँले मलाई यसरी ल्याएर दिनुहुन्छ भन्ने सोचेकै थिएन। मसँग त अब कन्ट्याक्ट बिन हुनुभएको थियो नि त, त्यो त मैले सोचेकै थिएन।
अनि आज एक्कासी हामीले बोलाएर यसरी तपाईँले चेकहरू पाइराख्दा चाहिँ कस्तो लागिरहेको छ त?
मलाई धेरै नै खुसी लागिरहेछ। हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँ नआएको भए चाहिँ यो चेक पाउँथे भन्ने तपाईँलाई थिएन, पाउनुहुन्थेन यो चेक?
म त यहाँ नआएको भए त अब कन्ट्याक्ट बिन हुनुहुन्थ्यो। अब म यहाँ नआएको भए त म उहाँसँग अब कसरी उयो हुन्थ्यो र, हुँदै हुँदैन थियो होइन। हजुरले अब मलाई धेरै सहयोग गरिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ तपाईँ चाहिँ दाइ?
अब अगस्तीजीलाई चाहिँ उहाँले मेन त उहाँ आफै अलिकति सम्पर्कविहीन केही समस्या पऱ्यो होला, के कसो होला, छोरा मान्छे या व्यवहारमा काहीँ केही पर्थ्यो पर्छ, परेको भएर उहाँ हराउनु भयो अथवा चाहिँ हामीलाई थाहा थिएन, यो भर्खर थाहा भएको कुरा र यसमा चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। गङ्गा म्यामलाई चाहिँ गुहार्न उहाँले बाध्य बनाउनु भयो। उहाँले सम्पर्क गरेर उहाँ बहिनीसँग के थियो कसो थियो व्यवहारहरू, म यसो गरेको छु है, म यो समस्यामा छु भनिदिएको भए यहाँसम्म आउनु नपर्थ्यो होला। र अहिले आएर उहाँ सम्पर्कमा आइदिनु भयो। उहाँ आफ्नै समस्यामा घरमा घरेसी केही पीडक घरमा केही समस्या रहेछ उहाँलाई, जुठो अथवा चाहिँ केही हुनुहुन्छ अरे भन्ने कुरो चाहिँ बहिनीले भनेको सुने मैले अघि। र अर्कै साथीहरू कोही माध्यमबाट उहाँले चेक दिनु र यति हो मैले चलाएको, यो लगेर उहाँ चेक देऊ यति दिनभित्रमा भनेर चेकको डेटभित्र यति दिनको चेक डेट जे छ त्यो चेकमा चाहिँ अब पुस 9 गते, पुस 9 गतेसम्मको चाहिँ 9 महिना 9 गतेको चाहिँ चेक दिनुभएको छ।
हो हो। 9 महिना 9 गते, पुस 9 गते।
र उहाँले सकेसम्म हामीले फेरि पनि उहाँलाई खोजी गराउनु नपरोस्, चेकको आधारमा चाहिँ यो फलानु कहाँ छन्, यी फलाना मान्छे को हुन् भनेर फेरि खोजी गराउनु नपरोस्। सकेसम्म बहिनीको जे जति छ पाउनुपर्ने चेकमा भएको पैसा चाहिँ बिस्तारै 10, 20, 50 कति गरेर खातामा जम्मा गरे हुन्छ। खाता नम्बर मलाई सम्पर्क गर्नु होला, त्यहाँ नम्बर चाहिँ म पठाइदिन्छु मेरो नम्बर, अनि खाता नम्बर पठाइदिन्छु म, तपाईँले चाहनुभयो भने अर्थात् त्यो गरिदिनु भयो अझ तपाईँलाई राम्रो भयो। अनि अब उहाँलाई पनि यति राम्रो मान्छे हुनुहुँदो रहेछ त, यतिसम्म गर्नु उहाँले चाहिँ नि अरूलाई देखाइरहनु बाटो नबनाइदियो भने तर अबदेखि पनि नबनाउनु होला, काहीँ केही त्यस्तो छ भने। र उहाँलाई पनि धन्यवाद दिन्छु। र यहाँ अघि 35,000 रुपियाँ दाम, अब यो रेकर्ड छ कि छैन थाहा भएन, सुन्ने गङ्गा म्याम पनि हुनुहुन्छ, लगायत यहाँ उहाँकै मान्छे स्वयं उहाँले जो पठाउनु भएको साथीहरू हुनुहुन्छ उहाँले पनि सुन्नु भएको छ। 35,000 रुपियाँ दाम पर्सि बुधबार भनेको कति गते पऱ्यो म्याम त्यो
बुधबार भनेको अब आज सोमबार होइन,
कतिको भनौँ न त्यही जस बुधबार त्यो, अनि त्योमा हालिदिन्छु भन्नुभएको छ।
मङ्गलबार बुधबार, अब 2 दिन पछाडि भन्नु न।
अनि वाट्सएप के अरे ऊ चाहिँ नि उहाँको सब कन्ट्याक्ट भएको छैन अरे, के छ पुरानै नम्बरमा वाट्सएप छ अरे, त्यहाँबाट चाहिँ ऊ के अरे त्यो क्युआर पठाउने या लिने उसको त्यसमा छ अरे, सम्पर्क गरेर उहाँकोमा त्यो पनि हालिदिनु ल। भोलि फेरि यही मैले त्यति गरिहालेँ, चेक दिइहालेँ त्यतिमा कि अघि नबोल्नु भएको हुन्थ्यो, फेरि त्यसको बारेमा नि हामीले अन्य खण्डन गर्नु नपरोस्।
ओके।
उहाँलाई त्यसैमा त्यही भन्दै गङ्गा म्यामलाई नि धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएको भए। मेरो भइना
जे होस्, जुन जुन आशा राखेर आउनु भएको थियो त्यो पुरा भयो नि होइन?
हामी बाटोमा दाजु पनि कुरा गर्दै आएका थियौँ, फोन आएको छ भनेर, कहीँ बा हामीले पो बोल्न जाने नसक्यौँ कि बा केही कुरा पो गाली पो गर्न बोला हो कि भन्ने पनि डर लाग्दै आयौँ हामी, डर लाग्दै पनि आयौँ हामी।
डर लाग्दै आउनुभयो।
यो कुरा त उहाँले तपाईँको मान्छे सम्पर्कमा आए पनि भन्नुभएको थिएन र आउनु भएछ, अरूभन्दा पनि आइदिनु भयो उहाँ, त्यो ठुलो कुरो भयो,
त्यो नै ठुलो कुरा। अनि फेरि गल्ती पनि स्वीकारिदिनु भयो नि त उहाँले, हो मैले ल्याएकै हो मेरो मोबाइल।
गल्ती स्वीकारिदिनु भयो।
उहाँले के पनि भन्नुभएको थियो भने दर्शक पनि हामीसँग त रेकर्डै छ होइन, उहाँले के भन्नुभएको थियो भने मेरो फेसबुक चाहिँ बिग्रेको अथवा मोबाइल हरायो कि समथिङ केही भन्नुभएको छ उहाँले होइन।
मोबाइल बिग्रियो भन्ने कुरा भएको थियो,
मोबाइल बिग्रेको थियो, त्यो भएको भएर कोहीसँग सम्पर्कमा अब उहाँले बहानै बनाएको भए पनि जे भए पनि what ever उहाँले आफ्नो गल्ती स्वीकारेर एटलिस्ट उहाँको क्यास क्लियर गर्नुभएको छ अथवा दिनुभएको छ, चेक दिनुभएको छ है, क्यास क्लियर भएको छैन फेरि होइन, चेक चाहिँ दिनुभएको छ एउटा।
चेक दिनुभएको छ, क्लियर त भन्न मिल्दैन, अब चेक आएको छ,
अब यो पुस 9 गतेसम्मको डेट छ, हामी आशा गरौँ यो चेकलाई लिएर फेरि उहाँले अरूतिर भौतारिनु नपरोस् होइन।
फेरि खोज्नु
तपाईँको बोलीलाई हामीले कदर गरेको छौँ, तपाईँको वचनलाई हामीले कदर गरेको छौँ, किनभने तपाईँ अनेस्ट तरिकाले हो मैले लगेको हो, मेरो गल्ती भयो, म कन्ट्याक्टमा नरहनु मेरो गल्ती भयो, म तिर्छु भनेर भनिसकेपछि हामीले यो कुरालाई धेरै तपाईँलाई नेगेटिभ हामीले बनायौँ र बनाउन आवश्यक पनि ठानेनौँ। तर यो चाहिँ टाइममा क्यास क्लियर होस् ताकि फेरि फेरि यसैलाई लिएर अरू कानुनी प्रावधानमा अथवा अरू वेमा चाहिँ जान नपरोस् भन्ने म पनि कामना गर्न चाहन्छु। र उहाँलाई अब धेरै त्यस्तो कमेन्ट पनि नगरिदिनु होला, किनभने उहाँले आफ्नो किसिमको यो हिसाबहरू चाहिँ उहाँसँगको एउटा कम्प्रोमाइज गरिसक्नु भएको छ, एउटा चेक दिनुभएको छ होइन। के भन्नुहुन्छ, अहिले त सम्पर्कमा हुनुहुन्छ नि त उहाँ होइन, तपाईँसँग अहिले त सम्पर्कमै हुनुहुन्छ नि त, अब त सम्पर्क गर्न सजिलो छ नि त होइन?
अहिले त सम्पर्कमा आउनुभएको छ, सजिलो छ अहिले त। उहाँलाई अब जति सक्दो मलाई क्लियर गरिदिनु चाँडै भन्न चाहन्छु होइन।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिर्सिनुहुन्छ होला विदेश गएपछि त।
बिर्सिन्न, कहाँ बिर्सिने र हजुरलाई बिर्सिन्न।
अब फेरि यसरी पैसा दिनुहुन्छ त मान्छेलाई जसले मागे पनि?
अब त म चलाख भएँ नि दिजु। अब पहिला त अब मैले यस्तो हुन्छ भन्ने सोचेको थिएन होइन, सोचेको थिएन।
अह।
अब राम्रै होला, राम्रो मान्छे, अब को राम्रो मान्छे भनेपछि त राम्रै होला भन्ने हुन्छ नि त जिजु। अनि त्यही भएर अब गरियो। अब त मान्छे चिन्यो नि त, अब चाहिँ चिन्यो, अब यस्तो कारोबार गरिन्न।
कहिले जाँदै हुनुहुन्छ अरे तपाईँ फेरि?
म मेरो चाहिँ भोलि बिहान 6 बजेको फ्लाइट छ।
ए भोलि नै फर्किँदै हुनुहुन्छ है।
हजुर।
यो चेक चाहिँ तपाईँको भाउजूको नाममा होइन?
यो मेरो चेक चाहिँ मेरो भाउजूको नाममा हो।
यो लिनुहोस् यो चेक। ओके। अब यो पैसा तपाईँहरू सबै अब एक किसिमको कम्प्रोमाइज गरेर अथवा कोअर्डिनेट गरेर फोनमा कुरा गरेर यो दिनुभयो भनेपछि 30,000 35,000 कति हाल्छ?
35,000 रुपियाँ हालिदिनु भएको छ
35,000।
35,000?
ब्याज स्वरूप है, त्यो चाहिँ
35,000
ए
ब्याज स्वरूप।
त्यो चाहिँ ब्याज स्वरूप हो, 35,000।
अघि हजुरले पनि कुरा गर्नुभएको छ उहाँको
हो हो हो, हामीसँगै कुरा भएको, उहाँले चाहिँ दसैँ अगाडि 30-35 हजार कति 2 दिन पछाडि भन्नुभयो क्यारे होइन?
यो बुधबार भन्नुभएको छ,
बुधबार भन्नु।
बुधबार 30-35 हजार हालिदिन्छु भनेर भन्नुभएको छ।
दसैँ अगाडिको बुधबारै भन्नु पर्ला थियो के होला,
अब यति त उहाँले गरिसकेपछि त्यति पैसामा चुक्नुहुन्न होला भनेर मलाई चाहिँ पूर्ण रूपमा विश्वास छ होइन।
त्यति गर्नुहुन्छ होला भन्ने आशा पनि गरौँ हामीले।
र अब त्यो त अब तपाईँहरू कोअर्डिनेट भइ नै राखेको छ, फोन सम्पर्क भइ नै राखेको छ, क्युआर पठाउने, पैसा माग्ने, त्यो चाहिँ तपाईँहरू दुईजनाको कुरा हो। तपाईँलाई मान्छे नभेटेरै तनाव थियो होइन त, सम्पर्कमा नआएरै तनाव थियो।
हजुर हजुर
अहिले त सम्पर्कमा आउने मात्रै होइन, चेकै पनि ल्याएर दिइसक्नु भइसकिसक्यो होइन। अब बाँकी कुरा गर्ने, उसँग पैसा माग्ने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरू दुईजना गर्नु होला।
हजुर
मैले मेरो कर्तव्य त पुरा गरेँ नि त होइन त, कि होइन?
हवस् हो।
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म त खुसी छु, एकदम धेरै खुसी छु।
ल अब चाहिँ राम्रोसँग जानु बाहिर, र फेरि यसरी नै अरूलाई ट्रस्ट गरेर दुई चार दिन बोलेकै भरमा होइन, भेट्दै नभेटी बुझ्दै नबुझी मान्छेलाई पैसाहरू नपठाउनु होला। सबैजनाले फेरि यसरी रिटर्नै दिन्छ भन्ने पनि हुँदैन लगेको मान्छेहरूले पनि होइन। त्यो कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ सतर्क हुनुहोला। तपाईँ मात्रै होइन, तपाईँ लगायत जति पनि विदेशमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, कसैलाई ट्रस्ट गरेर पैसा पठाउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने पनि होइन। सो यो चाहिँ एउटा लेसनको रूपमा पनि यो भिडियो रहन्छ। के भन्नु छ अन्तिममा जाँदा जाँदै? अब त तपाईँ 2-4 वर्षपछि मात्रै फर्किनुहुन्छ होला होइन?
अब हजुरलाई चाहिँ दिदीज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म त अब कहिले फर्किन्छु थाहै छैन। अहिले पनि म 8-9 वर्षमा फर्किएको हो, अब कहिले फर्किन्छु त्यो थाहा छैन।
हजुर हजुर, ओके। हजुर के भन्नुहुन्छ दाइ?
अब अहिले अब चाहिँ के भन्नु पऱ्यो भने अगस्तीजीलाई जे जति अब अन्य ठाउँको कुरा थाहा भएन हामीलाई, अन्य कुरा उहाँको आन्तरिक कुरा हामीले के त्यो समस्या पनि भएन हामीलाई, कुरो सरकारको कुरा पनि भएन।
सरोकारको कुरो भएन।
अगस्तीजीलाई जुन हामीले यति गरेपछि सम्पर्कमा आएर यति कारोबार जोस् अब मिलाइदिएको भन्नु पऱ्यो, हामीले ठाउँ पायौँ, त्यसको लागि धन्यवाद उहाँलाई। न अब हाम्रो तर्फबाट हाम्रो जुन भिडियो हेरेर चाहिँ कमेन्ट नराम्रो नगर्नु, हाम्रो तर्फबाट चाहिँ त्यही नै भन्छौँ। र हामी पनि के गरौँ भन्दाखेरि चाहे भाइ चाहे बहिनी, भाइले पनि सोझोसिधा या घिउ लौरो पो रहेछ त्यो केटी त भनेर लुट्ने काम हामी कसैले पनि नगरौँ। केटाहरूले भाइ बहिनीहरूको लागि, बहिनीहरूको लागि, दिदी बहिनी चेलीबेटीको लागि। र चेलीबेटीहरू पनि कोही कस्ता पनि हुँदो रहेछन् भने यहाँ हामी कसैले भोगेका छौँ या अब आफैले मैले पनि भोगिरहेको छु केही केही कुराहरू। पहिला चाहिँ म के के गर्छु भन्ने, म दुःख देखाउने, अब रुई कराई गर्ने होला भनौँ, पछि अर्कै अर्कै बहाना बनाएर अर्कै चाहिँ न्यु खोज्ने अथवा चाहिँ यी आदि कुरा हुँदो रहेछन्। त्यस्ता खालको काम कसैले पनि नगरौँ। त्यो एउटालाई गरे त ठिकै छ, सारालाई गर्न थाल्यो भने निकै गाह्रो पर्छ आफैलाई। र बहिनीहरूले पनि सोझो र इमान्दारी रहेछ, मलाई त माया पो गर्नु छ भनेर कसैले कसैलाई माथि त्यस्तो खालको चाहिँ लुट्ने काम नगरौँ, म यति नै भन्छु। अगस्तीजीलाई पनि धन्यवाद र गङ्गा म्यामलाई सबभन्दा बढी चाहिँ यो सबैभन्दा उहाँै हो मुख्य व्यक्ति र मुख्य चाहिँ नि हामीलाई आज यहाँ यो जोडजाम गरेर चाहिँ चेक दिने उहाँ भन्दा पनि उहाँ भन्छु म त, मेरो लागि चाहिँ उहाँले दिलाइदिनु भयो, तर दिएकै भन्छु म चाहिँ, उहाँले दिएको भन्दा नि हुन्छ। त्यसैमा धन्यवाद गङ्गा सर, गङ्गा म्याम। ल हस्।
पक्कै पनि अब यसमा मैले एउटा मिडिएटरको रोल खेलेँ होइन, तर जतिजना उहाँको तर्फबाट आएर उहाँलाई यसरी चेक दिनुभएको छ, उहाँहरूले पनि एकदम राम्रोसँगले कुरा गर्नुभयो, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। र अवस्थीजीलाई पनि म मेरो पर्सनल तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो गल्ती स्वीकार्नु नै ठुलो कुरा हो, महानता हो, र स्वीकारेर तपाईँले आफ्नो चेक यहाँनिर दिनुभएको छ। तर अब यही चेकलाई लिएर फेरि पनि भन्दैछु म अन्तिममा, फेरि अरूतिर धाउनुपर्ने त्यो कन्डिसन नआओस् र मलाई आउँदैन भन्ने पनि ढुक्क म विश्वस्त छु। बाँकी कुरा अरू कसैको केही छ भने पनि प्लिज मेरो अफिसमा आउने वातावरण कसैले नबनाइदिनु होला। तपाईँहरूको हिसाब किताब कारोबार ढिलो छिटो हुन्छ, व्यवहारमा आफूलाई गाह्रो परेको छ भने बरु कन्ट्याक्टमा रहनुहोस् होइन, उहाँहरूलाई सम्झाउनुहोस्, ल यस्तो भइरहेछ उस्तो भइरहेछ, म यति दिनमा दिन्छु यसो गर्छु भनेर भन्नुहोस्। तर सम्पर्कविहीन भएर बसेर चाहिँ म समस्याको समाधान गर्छु भनेर चाहिँ सोच्दै नसोच्नुहोस्। फेरि भोलि तपाईँको पनि यसरी नै आउला, त्यो आउँदाखेरि तपाईँलाई पनि राम्रो लाग्दैन, मलाई पनि राम्रो लाग्दैन। मलाई कसैसँग हुन्छ नि, न म दुश्मनको हिसाबले काम गर्ने हो, न मलाई मित्रताको हिसाबले काम गर्ने हो, होइन। एउटा पीडित आइसकिसकेपछि गुनासो राख्नुपर्ने मेरो कर्तव्य रहन्छ। त्यो राख्दै गर्दाखेरि तपाईँलाई नराम्रो पर्न पनि जान सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अवस्थै सृजना क्रिएट नगर्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब सबैले पाठ सिक्ने सिकाउने कुरा हो यो, सबैले आफ्नो तरिकाले पाठ सिक्नु होला, लिने मान्छेले पनि पाठ सिक्नु होला, दिने मान्छेले पनि पाठ सिक्नु होला भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much. Thank you. हस्, धन्यवाद।
Thank you.